सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जमा यो हो कार्यक्रम स्थानीय सरोकार। स्थानीय सरोकार आज पनि लिएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानुजी हुनुहुन्छ। खास गरी हामी स्थानीय विषयवस्तुलाई केन्द्रमा राखेर केन्द्रित गरेर त्यो विषयवस्तुमाथि चर्चा परिचर्चा गर्दै आएका छौँ। पछिल्लो समय हामीले अन्य राजनीतिक विषयका बारेमा पनि कुराकानी गर्दै आएका छौँ र आज हामी यस्तै विषयवस्तु लिएर उपस्थित भएका छौँ। जेठ महिना सकिन लागेको छ। नेपाल सरकारको सङ्घीय सरकारले बजेट सार्वजनिक गरिसकेको छ। प्रदेश सरकारले पनि आफ्नो बजेट निर्माणको काममा केन्द्रित रहेको छ। खास गरी यो बजेट निर्माणमा चाहिँ स्थानीय तह के गर्दैछ, स्थानीय तहको कार्य कस्तो छ, बजेट निर्माण समयमै बजेट ल्याउनको लागि कतिको तयारीमा स्थानीय तह छ र खास गरी स्थानीय तहमा जुन अब चाहिँ 5 वर्ष पुग्न लाग्यो तर पनि कार्यालयमा कर्मचारीको अभाव र ती कर्मचारीको अभावका कारण विभिन्न समस्याहरू देखिने गरेको छ। यो विषयलाई आज हामी केन्द्रमा राखेर चर्चा गर्नेछौँ। एकजना प्रमुख प्रशासकीय अधिकृत हामीसँग कार्यक्रममा हुनुहुन्छ। पर्साको बहुदरमाई नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बिदुर प्रसाद उप्रेती, उहाँसित हामी कुराकानी गर्छौँ। खास गरी यो कर्मचारीको चाहिँ कार्यको बारेमा नगरपालिका जुन कि हाम्रो स्थानीय तहमा कर्मचारीहरूले के कस्ता कार्यहरू गरिरहेका छन् अहिले र खास गरी उहाँहरूलाई चाहिँ भइरहेको समस्याको बारेमा पनि हामी पछिल्लो समय उठान गर्दै आएका छौँ। उहाँसित पनि कुराकानी गर्छौँ। समस्या, कर्मचारीको पनि समस्या के छ, खास गरी सबैले चाहिँ स्थानीय सरकार चाहिँ नराम्रो काम गरेको छ, जनप्रतिनिधिलाई पनि गाली गर्छन्, कर्मचारीलाई समेत गाली गरेको हामी सुन्ने गरेका छौँ। तर पनि ती कर्मचारी जनप्रतिनिधिको पनि समस्या हुने गरेको छ। त्यस सम्बन्धमा पनि आज कुराकानी गर्नेछौँ। कार्यक्रमको साथमा म राम मण्डल, हाम्रा अतिथि आज निमित्त प्रमुख प्रशासकीय अधिकृत पर्सा बहुदरमाई नगरपालिकाका बिदुर प्रसाद उप्रेती हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसित कुराकानी गरौँ। बिदुर सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
जस्तो कि हाम्रो नगरपालिका बहुदरमाई नगरपालिकाले चाहिँ यसपालि बजेट चाहिँ अब चाहिँ सुरु गर्यो होला, बजेटको तयारी के छ, तयारी अवस्था?
हजुर, अब यसपालि आर्थिक वर्ष 78-79 को लागि 77-78 त अब बितिसक्यो र यो अब 77-78लाई हामी अब समापनको तयारी र 78-79 को चाहिँ सुरुवातमा छौँ। 78-79 को बजेटको लागि चाहिँ हामीले चाहिँ वडा तहदेखि नै बजेट योजनाहरू माग गर्ने क्रममा छौँ। र योभन्दा पहिला चाहिँ जुन जुन योजनाहरू दिनुभएको थियो, जुन जुन पुरा भयो र अब आवश्यकता के छ, त्यसमा चाहिँ प्राथमिकताको आधारमा चाहिँ स्वास्थ्य, शिक्षा, कृषि, पशु यी कुराहरूलाई प्राथमिकता राखेर चाहिँ आफ्नो योजनाहरू चाहिँ पेस गर्नको लागि चाहिँ तयारी रहनुहोस् भनेर चाहिँ हामीले पत्राचार गरिसकेका छौँ।
हजुर।
र अब
भनेपछि वडा कार्यालयले कहिलेसम्म योजनाहरू चाहिँ दिनको लागि तपाईँहरूलाई भन्नुभएको छ?
हामीले चाहिँ 25 गतेसम्मलाई भने हो, हुन त 25 गते आइसकेको छ र आजसम्म आइपुगेको छैन। अब यो महिनाभरिमा दिनुहुन्छ जस्तो लाग्छ मलाई। र अब हामीले चाहिँ 10 गतेको लागि चाहिँ हामी पूर्ण तयारीमा छौँ। यो 25 गते हो र 30 गतेसम्म आउला भनेर चाहिँ हामीले 25 गते भनेका छौँ र वडाध्यक्षहरू तयारीमा लाग्नु भएको जस्तो लाग्छ मलाई।
वडाध्यक्ष लगायत जनप्रतिनिधिहरू लगायत हामीले चाहिँ सम्पूर्ण विषयगत शाखा समेतलाई समेट्ने गरी चाहिँ हामीले चाहिँ पत्राचार गरिसकेका छौँ। उहाँहरू पक्का पनि तयारीमै जुटिरहनु भएको छ र मैले थाहा पाएअनुसार र उहाँले अब केही दिनभित्रमा योजना आउँछ र त्यसपछि हामी 10 गतेको चाहिँ नगरसभामा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ समेट्ने प्रयास गर्छौँ भनेर यसरी हामी तयारीमा लागेका छौँ अहिले।
हजुर। जस्तो पछिल्लो समय के छ भने कतिपय स्थानीयहरूको योजना चाहिँ नपर्दिँदाखेरि चाहिँ ती योजना चाहिँ योजना ब्याङ्कमा राखिने गरिएको छ। कतिको राख्ने गर्नुभएको छ ती योजनाहरूलाई जुन कि बजेटमा प्राथमिकतामा नपरेका योजनाहरूलाई योजना ब्याङ्क छ कि छैन?
अब यो चाहिँ यस्तो छ, अब कतिपय पालिकाहरूमा त्यसो भएको हुन सक्ला, तर हाम्रो पालिकामा चाहिँ अब योजना बनाउने पनि उहाँहरू नै हो। उहाँहरूको आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार प्राथमिकता पहिला उहाँले वडा समितिबाट चाहिँ पास गर्नुहुन्छ, सरसल्लाह गर्नुहुन्छ र वडा समितिबाट पास गरेर योजना ल्याउनुहुन्छ र त्यही योजना चाहिँ यहाँ पालिकामा आएर चाहिँ पास हुने हो र योजना ल्याउने पनि उहाँहरू नै हो र पास गर्ने पनि उहाँहरू नै हो।
हो हो। हजुर। पनि उहाँहरू भनेपछि त्यो चाहिँ
त्यसैले गर्दाखेरि उहाँहरूको योजना चाहिँ छाया परेको जस्तो मलाई लाग्दैन। जुन योजना ल्याउनुहुन्छ आवश्यकता पहिचान गरेर ल्याएको योजना चाहिँ छायामा परेको छैन, जुन पहिचान छ त्यो अनुसार नै चाहिँ पास भएको छ।
हो हो। अनुसार पास हुन्छ। यो एकदमै राम्रो कुरा हो, किनभने धेरै ठाउँमा के हुन्छ भने स्थानीयले भन्छन् मैले योजना राखेँ तर योजना चाहिँ बजेटमा समेटिँदै समेटिएन अनि सम्बन्धित पक्षले योजना ब्याङ्कमा छ त्यसलाई समेट्ने प्रयास गर्छ। खास गरी अब यो चाहिँ तपाईँ निमित्त प्रमुख प्रशासकीय अधिकृत, तपाईँको सम्पूर्ण वडा कार्यालय, मातहत निकायका कर्मचारी सबको जिम्मेवारी चाहिँ तपाईँमाथि हुने गरेको छ। वडा कार्यालयबाट सेवा र नगरपालिकाको सेवाको लागि अहिलेसम्म के कस्ता चाहिँ राम्रो काम अथवा व्यवस्थित राख्नु भएको छ?
अब कर्मचारी तन्त्रको कुरा गर्नु पर्दाखेरि चाहिँ सम्पूर्ण नगरपालिकादेखि लिएर वडा स्तरसम्ममा रहेका चाहिँ विभिन्न कार्यालयहरूमा हाम्रो जुन दरबन्दी अनुसारको त म छ भन्न सक्दिनँ, त्यो दरबन्दी अनुसारको चाहिँ फुलफिल हुन सकेका छैन।
हजुर।
फुलफिल भयो भने कर्मचारी आउनुहुन्छ। अब कर्मचारीको सरुवा समायोजन विभिन्न आफ्नो समस्याहरू दर्शाएर चाहिँ उहाँहरू अब सरुवा गराएर चाहिँ जानुहुन्छ। दरबन्दी अनुसार चाहिँ जो सबै ठाउँमा फुलफिल छैन नहोला र उहाँहरूको जिम्मेवारी जुन जब डिस्क्रिप्सन छ र जुन क्षेत्रमा बसेर जुन काम गर्नुपर्ने जिम्मेवारी पाएर आउनुभएको छ त्यो अनुसार उहाँले आफ्नो काम चाहिँ वहन गरिरहनु भएको छ र त्यसमा अब निर्देशन, नियन्त्रण र रेखदेखको जिम्मेवारी भनेको नगरपालिकाबाट चाहिँ हुने गरेको छ, भइराखेको छ। र आजै भर्खरै पनि म चाहिँ सबै वडाहरू चाहिँ घुमेर आएँ। अब यो बजेटको बेला पनि आइसकेको छ, तयारी कस्तो छ के छ भनेर म वडाहरू पनि आज चाहिँ अनुगमनमा गएको थिएँ, वडाहरू अनुगमन पनि भएछ र यसमा खासै वडाबाट चाहिँ प्रदान गर्नुपर्ने जुन सेवा छ त्यसमा चाहिँ म अभाव भएको चाहिँ मैले चाहिँ ठहरेको छैन कर्मचारीको कारणबाट।
भनेपछि स्थानीय जनताहरू जहाँसम्म यो कर्मचारीहरूबाट खुसी नै छ। पछिल्लो समय यो खास गरी एउटा विशेष यो महामारी चलिरहेको छ। महामारीको बेला चाहिँ अब यसलाई चाहिँ अब मैले मेयर साहबसित पनि कुरा गरेँ, तर तपाईँहरूको तर्फबाट पनि यो महामारीलाई रोक्न, यो सङ्क्रमितहरूको व्यवस्थापनमा अहिलेको तयारी, अहिलेको अवस्था के छ तपाईँको नगरपालिकामा?
अब यो महामारीको कुरा गर्दा त अब यो दैवी प्रकोपै एक किसिमको घटना भनौँ जे भनौँ यो त भइरहेको छ।
हजुर।
पोहोर सालदेखिको विगतदेखिकै समस्या चाहिँ छ र यो चाहिँ अब विश्वभरिकै समस्या हो। यसमा पनि हाम्रो नगरपालिका पनि अछुतो रहन सकेन यो विश्व महामारीदेखि। र अब विगतको वर्षमा त हामीले त धेरै डर त्रास भएका साथ चाहिँ हामीले व्यतीत गऱ्यौँ र बिचमा चाहिँ केही नियन्त्रणमा पनि आएको थियो। त्यस्तै फेरि यसपालि पनि त्यही समयमा चाहिँ फेरि दोहोरिन आयो र अर्को दोस्रो तेस्रो भेरिएन्ट पनि आयो भन्ने चाहिँ भयो र त्यसको लागि चाहिँ अब जनताहरूलाई चाहिँ कसरी सुरक्षा राख्न सकिन्छ, कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने मनसायले नगरपालिकाको तर्फबाट गर्न सक्ने कुरामा चाहिँ हामी कुनैमा पनि पछि परेका छैनौँ र नगरपालिकाको जनताहरूलाई चाहिँ यो कोरोना अथवा महामारीबाट बचाउनको लागि र समस्या परिहाल्यो भने कसैलाई जानेर कसैको रहर हुँदैन, रोगी बन्नको लागि, सङ्क्रमित बन्नको लागि चाहना कसैको हुँदैन।
हजुर। हजुर।
तैपनि नचाहँदा नचाहँदै पनि जनताहरूमाथि त्यस्ता सङ्क्रमणहरू फैलिन पुग्यो र जनताहरूलाई चाहिँ भोलि स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू आयो भनेदेखि जनतै रहेनन् भनेदेखि नगरपालिका रहेनन्, जनप्रतिनिधि रहेनन्, कर्मचारी नै रहेनन्, नगरपालिका रहेनन् भने कर्मचारी पनि रहन पाउँदैन।
हजुर। हजुर। हजुर हजुर।
त्यसैले गर्दाखेरि जनतालाई सुरक्षा प्रदान गर्नको लागि हामीले चाहिँ अस्थायी कोभिड अस्पताल पनि स्थापना गऱ्यौँ र स्थापना पश्चात केही सङ्क्रमितहरूलाई हामीले चाहिँ उपचार पनि गऱ्यौँ र उपचारको क्रममा पनि छन्। र त्यसको साथसाथै हामीले चाहिँ हरेक टोल टोल थर टोल टोलमा चाहिँ के त हाम्रो जुन वडा वडामा भएका स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई चाहिँ परिचालन गरेर टोल टोलमा गएर स्वास्थ्य शिक्षा दिनेदेखि लिएर यो महामारीको बारेमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले चाहिँ टोल टोलमा निरन्तर छ, अझै पनि छ। र जो सङ्क्रमित भइसक्नु भएको छ भनेदेखि सङ्क्रमितको परिवार र साइन सिम्टम देखिएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ टेस्ट गर्ने पनि गऱ्यौँ, टेस्ट गऱ्यौँ, जसमा एन्टिजेन टेस्ट गऱ्यौँ। हामीले गरेको टेस्टमा चाहिँ पोजिटिभ फेला परेन। र अब पहिलाको तुलनामा अहिले चाहिँ टेस्ट गर्नको लागि चाहिँ जनताहरू चाहिँ अलिकता इच्छा नदेखाएको र यो टेस्ट गरेर नडराएको जस्तो पाइयो।
हो हो, नडराएको चाहिँ हेरियो अलिकति।
र अब बिचमा फेरि त्यस्तो समस्या आउला र जनताहरूलाई चाहिँ जताउन अभाव पर्ला, फेरि जताउन पनि अहिले पोहोर सालको जस्तो सरल र सुलभ किसिमले चाहिँ गर्न सकिने अवस्था छैन।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले पालिकामै त्यसरी एकचोटि चाहिँ घुम्ती हामीले चाहिँ परिचालन गऱ्यौँ र त्यसमा धेरैजना पोजिटिभ भेटिएन। र त्यसमा बिचमा नि केही समस्या पर्ला भनेर चाहिँ हाम्रो चाहिँ 9वटा स्वास्थ्य चौकीहरू छन्, जसमध्ये 2टा स्वास्थ्य चौकीमा चाहिँ सेन्टर पारेर चाहिँ बिचमा पनि कसैलाई आवश्यकता पऱ्यो भने यी स्वास्थ्य चौकीमा गएर जताउन सक्ने गरी चाहिँ हामीले चाहिँ केन्द्र पनि तोकेका छौँ एन्टिजेन टेस्टको लागि।
जस्तो दुईटा स्वास्थ्य चौकी चाहिँ जानकारी गराइदिनुहोस् न, कुन कुन वडाको हो?
र अनि होइन गराउँछु, यो दुईवटा स्वास्थ्य चौकी भनेको बहुदरमाई नगरपालिका वार्ड नम्बर 9 विश्रामपुर स्वास्थ्य चौकी एउटा छ र अर्को गम्मरिया स्वास्थ्य चौकी वार्ड नम्बर 6 जुन चाहिँ बहुदरमाईको वार्ड नम्बर 6 मा पर्छ। यो दुईवटा स्वास्थ्य चौकीमा बहुदरमाई भित्रको कुनै पनि जनताहरूले चाहिँ जनसमुदायहरूले चाहिँ यसरी पोजिटिभको शङ्का लाग्यो, पोजिटिभको साइन सिम्टम देखियो भने चाहिँ ती संस्थाहरूमा आएर चाहिँ जताउन सक्नुहुन्छ निःशुल्क, त्यसमा कुनै शुल्क लाग्दैन। र अनि त्यसपछिको अब पोजिटिभ आयो भने त्यसपछिको म्यानेजमेन्ट फेरि हाम्रै तर्फबाट हुन्छ, त्यो पनि उहाँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन भनेर हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ स्वास्थ्य कर्मीकै माध्यमबाट। यो भइरहेको छ, निरन्तर चलिरहेको छ र अहिलेसम्म चाहिँ हामी नियन्त्रणमै छौँ नगरपालिकाभित्रमा र महामारीबाट चाहिँ त्यस्तो जनताहरूलाई चाहिँ भयभीत हुन पर्ने अवस्था आएको छैन। अब भोलिको दिनले के भन्छ भन्न सकिँदैन, आजसम्म चाहिँ हामी नियन्त्रण अवस्थामै छौँ।
हजुर। अब जस्तो यो खास गरी एउटा कुरा के देखियो भने पछिल्लो समय यस्ता महामारी अथवा यस्तो समयमा नागरिकले चाहिँ केही सूचना जानकारी चाहिँ अनलाइन माध्यमबाट पाओस्, त्यसको लागि हरेक स्थानीय तहको आफ्नै वेबसाइट पनि छ, बहुदरमाई नगरपालिकाको पनि वेबसाइट छ, तर ती वेबसाइट चाहिँ अधावधिक हुने, त्यहाँ चाहिँ सूचनाहरू एकदमै न्यून उपलब्ध हुने, किन चाहिँ त्यस्तो भएको?
हजुर हजुर,
त्यसलाई अधावधिक गरिँदैन र सर?
होइन अद्यावधिक छ। हामीले चाहिँ जुन यो महामारीको सन्दर्भमा चाहिँ अब सार्वजनिक सञ्जालहरूमा पनि हामीले चाहिँ राखेका छौँ, सूचनामा पनि राखेका छौँ। हामीले चाहिँ माइकिङहरू पनि गरेर चाहिँ हिँड्यौँ, माइकिङहरू पनि सबै वडाहरूमा गरायौँ जनचेतनाको लागि। र जुन अन्य कुराहरू छन् त्यो चाहिँ हामीले वेबसाइटहरूमा पनि राखेका छौँ, त्यसमा अद्यावधिक छ।
भनेपछि यो वेबसाइटमा कतिपय हाम्रा जनप्रतिनिधिहरूकै नम्बर भेटिँदैन, जस्तो कि मैले हेर्दाखेरि त्यहाँ वडा अध्यक्षहरूकै नम्बर चाहिँ भेट्न गाह्रो भयो। खास गरी यसमा अलिकति ध्यान नगएको हो तपाईँहरूको के कार्यव्यस्तताले कि के हो? अहिले 5 वर्ष हुनै लाग्यो, यो अवस्थामा त बनिहाल्नु पर्ने हो।
यसमा चाहिँ जनप्रतिनिधिहरूको नामावलीहरू सबैको अपडेट नै छ, नम्बर पनि अपडेट छ त, मैले हेरिराखेको छु, अपडेट छ।
हो, नम्बर मात्र छ, नाम चाहिँ मैले भेटिनँ, मैले अहिले खोलेको छु, त्यसकारण तपाईँलाई यो नाम पनि भइदिएको भए, फोटो पनि भइदिएको भए एटलिस्ट अहिलेको महामारीमा जनतालाई चाहिँ के चाहियो, कुन मेरो जनप्रतिनिधि हो होइन, कसलाई म फोन गर्न सक्छु, त्यति चाहिँ भएको भए चाहिँ राम्रो हुन्थ्यो।
कुनै कुनैको हजुर होइन, त्यसमा अब मैले अपडेटै देखाएको थिएँ। अब यसमा फेरि बिचमा केही त्यस्तो एडिट भएको केही रहेछ भनेदेखि फेरि यसलाई म अपडेट गराउँछु।
भनेपछि अब चाहिँ हामीले
ठिक छ, यहाँले चाहिँ यो मलाई जानकारी थिएन, यहाँले चाहिँ भन्नुभयो अस्ति हेर्दा त अपडेट थियो, बिचमा फेरि एडिट केही भयो होला, यसलाई मैले तुरुन्तै खोलेर मैले गराइहाल्छु ल। त्यसलाई केही छैन, यो त गर्नु।
हो हो, किनभने यो अपडेट मैले सामने खोलेर चाहिँ तपाईँलाई भनिरहेको छु। यहाँ वडा कार्यालयको नम्बर छ, तर चाहिँ सम्बन्धित वडा अध्यक्षको नाम र फोटो भइदिएको भए अझ राम्रो हुन्थ्यो।
ए होइन, राम्रो।
हामीलाई त झन् केही समाचार केही सोध्नु पर्यो भने यहीँबाट नम्बरहरू लिने गरेका छौँ, त्यसकारण हामीलाई पनि गाह्रो, अर्कोतर्फ जनतालाई पनि अलिकति जो अहिले पढे लेखेका छन्, हरेकको हात हातमा मोबाइल छ, इन्टरनेट हरेक घर घरमा पुगिसकेको अवस्था चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुहोला। सर, हामी अन्त्यतिर छौँ, तपाईँलाई किनभने तपाईँले टाइम दिनुभएको टाइम चाहिँ सकिन लागेको छ। अन्त्यमा चाहिँ नगरपालिकाको विकासको लागि तपाईँले सोच्नु भएको कुरा कतिको गर्न सक्नु भएको छ र समस्या तपाईँहरूको पनि कर्मचारीहरूको पनि के के छ भनिदिनु।
अब यसमा बिना च्यालेन्जको त कुनै पनि काम सम्पन्न हुन सक्दैन। जसले पनि प्रभावकारी किसिमको अलिकता जनतामुखी काम गर्ने हो भनेदेखि च्यालेन्ज त पक्का पनि आउँछ। त्यसमा पनि यो जनप्रतिनिधिको स्थानीय तह भनेको जनप्रतिनिधिको अड्डा हो।
हजुर।
जनप्रतिनिधिको अड्डा भनेको विभिन्न राजनैतिक धारका व्यक्तित्वहरू रहेका हुन्छन् र विभिन्न पक्ष विपक्षको कुराहरू पनि आउन सक्छ, किन राजनीतिक अड्डा भएको कारणले। र अब त्यसमा एक पक्षलाई चाहिँ एक पक्ष भनेको पक्ष सत्ता पक्षको हुन्छ भने अर्को राजनीतिक धारा भनेको विपक्षको हुन्छ।
हजुर।
अब विपक्षको धर्म भनेकै पक्षकोले गरेको कामहरूको चाहिँ टिका टिप्पणी र आलोचना गर्ने हो, त्यो चाहिँ विपक्षको धर्म नै हो। त्यो नराम्रो पनि होइन, राम्रो पक्ष नै हो त्यो आलोचना गर्ने। त्यस्ता आलोचना आउँदाखेरि कहिले काहीँ चाहिँ अलिकता त्यो आलोचना भने नि सत्ता पक्षको लागि चाहिँ एक किसिमको चुनौती जस्तो पनि हुन जान्छ कहिलेकाहीँ कुनै कुनै विषयमा। र अब काम गर्ने क्रममा यसको अलावा चाहिँ अन्य कुराहरू पनि चुनौती नआउला भन्नु छैन। राम्रो काम गर्नको लागि केही न केही चुनौती त झेल्नै पर्छ। चुनौती नझेल्ने हो, चुनौती आउँदैन कुनै काममा भनेदेखि त्यो राम्रो र प्रभावकारी गर्न खोजे होइन भन्ने पनि मलाई लाग्छ। र चुनौती त आउँछ नि, तर चुनौतीको सामनाका साथ हामी चाहिँ डटिरहेका छौँ, गइरहेका छौँ। र त्यस्तो भयभीत भएर चाहिँ हाम्रो नगरपालिकामा विकासका कामहरूमा कुनै बाधा व्यवधान अहिलेसम्म चाहिँ आएको छैन र झेल्नु परेको अवस्था छैन।
भनेपछि जनप्रतिनिधिहरूले सकेसम्म स्थानीय जनताहरूले पनि कर्मचारीहरूलाई सहयोग गरेकै छन्, होइन?
होइन, अब कर्मचारी भनेको त बाहिरको अन्य पालिकाको अन्य ठाउँबाट आएका हुन्छन् र जनप्रतिनिधि भनेको र विकास हुने भनेको त्यही ठाउँको, त्यही वडाको, त्यही जनताको लागि हो। जसले गर्दाखेरि उहाँले चाहिँ कर्मचारी भने त एउटा गहना हो, गहनालाई जति सजाउन सक्यो त्यति चाहिँ सौन्दर्यता दिने हो। त्यस्तै पालिकामा भएका कर्मचारीलाई चाहिँ जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई चाहिँ सजाउन सक्नुभयो भनेदेखि उहाँहरूले चाहिँ सौन्दर्यता पाउने हो। त्यसैले कर्मचारी बिना त कुनै पनि काम हुन सक्दैन। जनप्रतिनिधिहरूको चाहिँ जुन मनसाय छ, जुन भावना छ, त्यो भावनालाई पुरा गर्न सपोर्ट गर्ने माध्यम भनेकै कर्मचारी हो। र अहिलेसम्म मैले भन्नुपर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले चाहे पक्षको चाहे विपक्षको कर्मचारी के अरे जनप्रतिनिधिहरूले चाहिँ कर्मचारीहरूलाई चाहिँ सहयोग नै गरेको छ। त्यस्तो अहिलेसम्म कुनै रुखो र त्यस्तो नराम्रो शब्द, नराम्रो व्यवहार चाहिँ मैले पाएको छैन अहिलेसम्म। र विपक्षीहरूले पनि उहाँले भनेका कुराहरू चाहिँ फिडब्याक नै हो, त्यो फिडब्याक नै पाइराखेका छौँ हामीले चाहिँ काम गर्ने क्रममा। र उहाँले पनि सहयोगै गरिरहनु भएको छ कर्मचारीहरूलाई।
भनेपछि
कर्मचारीहरू जनप्रतिनिधिहरूको भावना अनुसार चाहिँ तल्लीन भएर चाहिँ रात दिन भनेर चाहिँ मरिमेटेर चाहिँ काम गरिरहनु भएको छ। यसमा चाहिँ हामी ढुक्क छौँ।
हस्, तपाईँले व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि रेडियो सानवीको तर्फबाट, म प्रस्तोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद यहाँलाई र यहाँको रेडियो परिवारलाई पनि।
उहाँ हुनुहुन्थ्यो पर्साको बहुदरमाई नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बिदुर प्रसाद उप्रेती। उहाँसित हामी कुराकानी गऱ्यौँ। खास गरी अहिले जुनको अवस्था छ, सङ्घीय सरकारले बजेट ल्याइसकेको छ, प्रदेश सरकारले पनि ल्याउने कोसिस गरिरहेको छ। सकेसम्म अब चाँडै आउँछ, समयभित्रै आउँछ। र रह्यो कुरा स्थानीय सरकारको, जुन कि हरेक वर्ष हामी देख्दै आएका छौँ, पर्साका पुरै स्थानीय तहले तोकिएको असार 10 गतेभित्र चाहिँ आफ्नो बजेट ल्याउन सक्दैनन् अथवा बजेट नल्याएपछि चाहिँ उनीहरूको त्यसपछिको समस्या सुरु हुने गर्दछ। खास गरी यो अगाडिदेखि तयारी नगरेको कारणले पनि हुनसक्छ, किनभने स्थानीय तहले असार 10 गतेभित्रमा बजेट ल्याइसक्नुपर्ने बाध्यताका कारण त्यो 10 गतेभित्र चाहिँ जसरी भए पनि बजेट ल्याउनु पर्ने हुन्छ र बजेट ल्याइसकेपछि त्यसलाई चाहिँ नगरसभाबाट पास पनि गर्नुपर्ने हुन्छ, जसका लागि यी सब कामका लागि अग्रिम तयारी जुन हुन्छ त्यो अग्रिम तयारी एकदम जरुरी छ र तयारी गरेपछि मात्रै असार 10 गतेभित्र बजेट आउँछ। हरेक वर्ष लगभग लगभग यो 4 4.5 वर्ष बितिसकेको छ स्थानीय तहको चुनाव भएको र यो हुनसक्छ अन्तिम बजेट हो यो चाहिँ अहिलेका जनप्रतिनिधिहरूको लागि र यसपछि चाहिँ फागुन चैतमा चाहिँ स्थानीय तहको निर्वाचन हुने लगभग पक्का पक्की नै छ। निर्वाचन पनि आइरहेको छ र यो अन्तिम बजेट हो। हेर्नुपर्छ कि यो अन्तिम बजेट पनि यहाँका पर्सा जिल्लाका स्थानीय तहहरूले समयमा ल्याउँछन् कि ल्याउँदैनन्। यसभन्दा हरेक वर्ष हामीले समाचारमा पढ्दै आएका छौँ, लेख्दै आएका छौँ, स्थानीय तहले असार 10 गतेभित्र चाहिँ बजेट ल्याइसक्नुपर्छ। असार 10 गतेभित्र बजेट ल्याइसकेपछि मात्र त्यो राम्रो हुन्छ। सङ्घीय सरकारले जुन अनुदान दिन्छ त्यो अनुदान चाहिँ 10 गतेभित्र बजेट ल्याउने नगरपालिका, गाउँपालिका, स्थानीय तहले पाउँछन्, तर 10 गते पछि जसले ल्याउँछ त्यसले चाहिँ सङ्घीय सरकारबाट प्राप्त अनुदान कटौती हुने गरेको छ। यो चाहिँ नियम रहेको छ। तर हरेक वर्ष चाहिँ यहाँका लगभग 50% भन्दा पनि बढी स्थानीय तहहरूले बजेट ल्याउन आनाकानी अथवा विभिन्न शङ्का उपशङ्काका बीच 10 गते बजेट ल्याउन सक्दैनन् र बजेट ल्याउन नसक्दा चाहिँ यसमा खिचातानी भनेको जनप्रतिनिधिहरूको विशेष गरी हुने गरेको छ। स्थानीय जनताहरूले पनि यो हाम्रा जनप्रतिनिधिहरूले समयमै बजेट ल्याओस्, हाम्रो बजेट समयमै खर्च होस् भनेर ताकेता नगरेका कारण पनि स्थानीय तहहरू समयमै बजेट ल्याउन सक्दैनन्, तर त्यसलाई कार्यान्वयन पनि गर्नमा उनीहरू समस्या हुने गरेको छ। सङ्घीय सरकारले बजेट ल्याइसकेको छ र सङ्घीय सरकारको बजेट पूर्णतया लगभग बढी यो कोरोना महामारी जुन छ यो कोरोना महामारीका कारण स्वास्थ्यमा चाहिँ बढी केन्द्रित रहेको बजेट चाहिँ हामीले देखेका छौँ। धेरैभन्दा धेरै बजेट स्वास्थ्यमा केन्द्रित गरिएको छ। स्वास्थ्यमा चाहिँ केन्द्रित भएपछि प्रदेश सरकारको पनि आउनु छ र स्थानीय तहको पनि आउनु नै छ। र खास गरी यो प्रदेश सरकार र स्थानीय सरकार र सङ्घ सरकार दुईटा बजेट आउनु छ। यसपालि अब कृषि स्वास्थ्यमा के कस्तो कार्यक्रम छ अथवा जनप्रतिनिधिहरूलाई वडाका जनताहरूले चाहिँ दिएको योजना कतिको पर्दो रहेछ, यस सम्बन्धमा हामी पछि पनि कुरा गर्छौँ। स्थानीयवासीसित पनि हामी स्थानीय सरोकारमा कुराकानी गर्ने जमर्को गरेका छौँ। र अर्को कुरा के छ भने स्थानीय सरकारले समयमा बजेट नल्याउँदाखेरि विपक्षी दल अथवा विपक्षी जुन पार्टीका मानिसहरू हुन्छन् उनीहरूले पनि विरोध गर्ने गरेका छैनन्। स्थानीय जनता पनि त्यसको खासै वास्ता गर्ने गरेको छैन। र अहिले पनि यो समयमा आज 24 गते हो, लगभग 15 दिन हामीसँग 16 दिन अहिले पनि स्थानीय तहहरूसित छ र असार 10 गते भित्रै बजेट ल्याउनको लागि जोडतोडका साथ तयारी चलिरहेको हामीले एकजना पर्साका स्थानीय तहका निमित्त प्रमुख प्रशासकीय अधिकृतसित कुराकानी गऱ्यौँ। पर्साको बहुदरमाई नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। स्थानीय सरोकारको हामी अन्तमा आइसकेका छौँ। एउटा खबर पछिल्लो महामारीको विषयमा हामी दिउँ। कोरोना भाइरसको पछिल्लो 24 घण्टामा नेपालभरिमा चाहिँ खास गरी 4472 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो जानकारी दिएको हो। र खास गरी यो पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 6951 रहेको छ। 92 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ। यो कोरोना सङ्क्रमण फैलिँदै गएको अवस्थामा अहिले खास गरी पर्सा जिल्लामा डाटा हेर्दा जुन नारायणी अस्पतालमा चाहिँ परीक्षण भएको थियो, आज मात्र भएको परीक्षण 96 जनाको परीक्षण थियो, जसमध्ये 5 जनाको मात्र पोजिटिभ आएको छ। यसको मतलब 12 पर्सा रौतहट 3 जिल्ला लिएर 5 जनाको मात्र पोजिटिभ आएको छ आजको परीक्षणमा। यो परीक्षण पनि अलिकति कता न कता घटेको छ, तर पनि कम हुनुलाई चाहिँ हामीले सकारात्मक रूपमै लिने गरौँ। तर यसको अलावा हामीले हेलचेक्राइ भने पक्कै नगरौँ। कोरोना भाइरस, कोरोना सङ्क्रमण सजिलै सर्ने सङ्क्रमण भएको कारण मास्क लगाउँ, सेनिटाइजर अवश्य प्रयोग गरौँ। रेडियो सानवीको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, म कार्यक्रम प्रस्तोता राम मण्डलको तर्फबाट हामी यही आशा र विश्वास गर्छौँ कि तपाईँ अहिले पनि ढुक्क, पुरै ढुक्क नभई सावधानीपूर्वक रहनुहोस्, जसका कारण तपाईँले कोरोना सङ्क्रमणबाट सजिलै बच्न सक्नुहुन्छ। मास्क, सेनिटाइजर अहिले पनि त्यतिकै प्रयोग गर्नुहोस्, सावधानी अपनाउनुहोस्, किनभने 30 गतेसम्म पर्सा जिल्लाभरिमा अहिले पनि निषेधाज्ञा जारी छ। यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ र यो निषेधाज्ञामा आवश्यक परेको खण्डमा मात्र घरबाट बाहिर निस्किनुहोस्, नपरेको खण्डमा चाहिँ घरमै बस्दा राम्रो हुन्छ। र आजको लागि स्थानीय सरोकारमा हामीले कुराकानी गऱ्यौँ बजेटको विषयमा। यो बजेटको विषयलाई कुराकानी गर्ने क्रममा आजको निर्धारित समय पनि सकिएको छ। भोलि फेरि पनि हामी आउँछौँ। खास गरी स्थानीय तहले के गरिरहेको छ, कुन स्थानीय तहले यस असार 10 गतेभित्र बजेट ल्याउँछ, बजेट सम्बन्धी के छ तयारी, यसको बारेमा कुराकानी गऱ्यौँ। र आजको लागि निर्धारित समय सकिएकोले भोलि फेरि पनि आउने बाचाका साथ तपाईँले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने प्राविधिक मित्र सानुलाई धन्यवाद दिन्छु। कार्यक्रम प्रस्तोता राम मण्डललाई अहिलेको लागि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो सानवे 96.4 मेगाहर्ज। नमस्कार।